लास्ट रिस्की लाग्यो है मलाई चाहिँ यो बिहानको टाइममा यसरी हिँड्दा चाहिँ। जुन गाइज यो चाहिँ देखेको तलको पार्ट है, इच्छाकामनाबाट तल देखिने गाइज। हेरामा सुन्तला नि गाइज, सुन्तला घारी है गाइज, अति दामी लाग्यो मलाई यो डाँडा चाहिँ। यो हो नि त गाइज भ्यू भनेको। कहाँ हामफाले गाडी यार, आमा जाम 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 गाइज जाम। हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु है। आज फेरि चाँडै हाम्रो नयाँ राइड स्टार्ट भएको छ है। आज स्याटरडे माघको 10 गते है। अनि मैले घरबाट भ्लग स्टार्ट गरिनँ अनि एकदम राति पनि छ है। थानकोट आएर मात्र भ्लग स्टार्ट गरिरहेको छु है। अनि हाम्रो एबी भान्जा चाहिँ अलिकति अगाडि गइसकेको छन्। अनि म चाहिँ ठ्याक्क 3 बजे हिँडिसकेको थिएँ घरबाट है। अहिले 3:30 हुन लागिसक्यो। आजको ट्रिपको बारेमा कुरा गर्नुपर्दा चाहिँ मनोकामनाको अपोजिट पार्ट छ इच्छाकामना भन्ने है। हामी चाहिँ त्यहाँसम्म जाने कि भन्ने प्लान भएको थियो है। अनि हाम्रो सिसान्त दाइहरूको भिडियो हेरेर नै हामी जान लागेको वास्तवमा। हामी चाहिँ एउटा स्कुटी एप्रिला अनि मेरो बाइक है। अनि म चाहिँ सिङ्गल छु है। अनि हाम्रो एबी भान्जाको पछाडि चाहिँ एउटा बहिनी छ। चिसो अति बवाल छ भ्यालीमा, त्यो पनि थानकोटतिरको चिसो फेरि अति बवाल छ है। अनि आज अर्को कुरो भनेको चाहिँ आज नेपाल बन्दको हल्ला पनि छ गाइज है, के हो कसो हो थाहा छैन। अनि बाटोमा मैले एकदम ट्राफिकहरू बिहानैदेखि देखिरहेको छु है। 3:33 है। काठमाडौँको नाका रोक्न त के रोक्ला र है यहाँको यतिको लागि त। हजुर सर, मलिकुसम्म sir, bye bye Kathmandu guys है। आमा ओ माका, यो टायर चलेर हिँड्दो रहेछ यार यसले त। एउटा गाडी बिग्रिरहेको छ है, अनि त्यही भएर चाहिँ साइड दिनुपर्ने भयो मैले पनि। अनि आजको स्पेसल ट्रिपको बारेमा चाहिँ म अझ एकछिनमा कुरा गर्छु है, किनभने बाटो वाइल्ड है यस्तो पारेको छ गाइज। अनि यस्तो अँध्यारोमा अब के कुरा गर्नु, लास्ट रिस्की लाग्यो है मलाई चाहिँ यो बिहानको टाइममा यसरी हिँड्दा चाहिँ। नाइट गाडी र ट्रकहरू मात्र छ अलमोस्ट। फाइनली गाइज म चाहिँ यो सुरुङ मार्गमा आइपुगेको छु है। हाम्रो यहाँ कामहरू भइरहेको छ कि जस्तो लाग्यो। नाइट गाडीहरू ठ्याक्कै काठमाडौँमा फर्किने बेला भएको हुनाले होला है। गाइज एकचोटि हेरिदिउँ है त, भित्रभित्र काम भइरहेछ कि जस्तो छ। अलिअलि हातमा चिसो भइरहेछ गाइज, अरू चाहिँ एकदम ठिक छ। बाटोमा के छ गाइज, के छ, पुलिसको गाडी छ यार। आम्मामा राति राति यार के हो, आम्मो खतरा चेकिङ गरिरहेछ है। कतै केही एक्सिडेन्ट होला अनि त्यही पत्ता लगाउनको लागि होला सब गाडीहरूले रोकिरहेछ क्या। चेकिङ चाहिँ औधी अचम्मै चेकिङ छ है बाटोमा। फाइनल्ली गल्छी कटेर चाहिँ अलिकति अगाडि आइपुग्यौँ हामी चाहिँ। अलिअलि तुयेल पनि देखिरहेको छ माथि है। अनि जाडोकोले गाई चाहिँ अब कुरै नगरौँ है।
Fly away,
आमा कति हो यार गाडी।
shining bright like a sunshine, dreaming high like the stars, dancing through with the clouds. And every day we search a meaning, every cloud has silver lining. As long as you are still breathing, don't waste your time, keep fighting. Even if you drift and fall, look down mountains, still stand tall. Believe yourself and keep on running. Don't look back.
बेनीघाटको झिल्की डाँडामा बसेर कफी सफी खाइयो होइन एकछिन, अनि आगो सागो तापियो। जुन सिनेमेटिक पनि हेरिहाल्नु भयो होला। अब चाहिँ यहाँबाट हामी फर्किन लागेको है। अलमोस्ट 6 बजिसकेको छ है। के हो गाडी त यहीँ पल्टिरहेको थियो यार। ल बसिन्जेल क्या तातो हो थियो आगोमा है, फेरि त्यस्तै भयो अरे नि। अब त उज्यालो हुन लागिसक्यो क्या हो, 6 बजिसक्यो गाइज है।
अब यहाँबाट 10-12 किलोमिटर फिसलिङ छ अरे। अनि फिसलिङबाट माथि इच्छाकामना छ होला 12 किलोमिटर। त्यो अफरोड भनेपछि त हामीले त लगभग 7 बज्छ हो। मान्छेहरू अलिकति उठिसकेको छ। कृष्ण भिर गाइज, कृष्ण भिर, जाडो छ गाइज, अलिअलि त कराउनु पऱ्यो नि। आजको स्पेसली प्लान भनेको फिसलिङ, अनि फिसलिङबाट माथि इच्छाकामना, इच्छाकामनाको माथि डाँडामा गएर चाहिँ बादल माथि बस्ने भन्ने हाम्रो चाहना होइन। अब हेरौँ गाइज कस्तो हुन्छ है। फिसलिङ भत्केको बाटो, यहाँ चाहिँ अति जाम देखिरहेछ है। किन हो यो सब जाम जाम देखिरहेछ होइन गाडीहरूको, के रहेछ समस्या?
यति धेरै जाम के हो यहाँ भने क्या? ओ माका के हो के हो?
कहाँ र हामफाले गाडी यार, खोइ खाल्टामा लगाउँछ सिधै यार। स्टेरिङ फेल भयो कि, स्टेरिङ फेल भयो कि? यति सानोले गर्दा है एउटा ट्रक तेर्सो परेर खाल्टामा परेर यत्रो जाम हानिदिरहेछ है। आमा यतापट्टि नि यत्रो जाम हानिदिइसकेछ क्या त्यही एउटा गाडीले गर्दा है। आमा जाम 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 गाई जाम, ओ माका माका जाम यार, ये राम हो जामका जाम जामका जाम। अति बाबा उसो छ गाइज है, देखे देखे होइन माथितिर है। हामी यति बेला माथि पुग्ने कि भनेको गाइज है, 6:30 पनि बढी भइसक्यो, लगभग 6:40 जति भइसक्यो guys. Exactly we are Phishling है। फिसलिङको यो बजारबाट त्यसपछि लेफ्ट है, यहाँ सोधेपछि त्यही भन्ने कुरा आइरहेछ। अब भने अफरोड सुरु भइरहेको छ है। अफरोड 12 किलोमिटर छ अरे भन्ने कुरा सुनिरहेको थिएँ। हो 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 बाटो बाटो बाटो, अस्ति भर्खरै अफरोड गराएको फेरि अफरोड। आमा गाइज अब तल तल हुस्सु हुँदै आएछ है। अब हेरौँ हामी माथि पुगिन्जेलसम्म कस्तो हुन्छ है त। सानो सानो चिटिक्क चिटिक्क परेको है, बल्ल अलिकति हाइटमा गाउँमा आए जस्तो फिल भयो है मलाई चाहिँ। गाइज सेतम्मे सेतम्मे, ओ गड ओ गड, पुरै अब त आँखै नदेखिनु हुन लागिसक्यो क्या गाइज यार। ये यो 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 गाइज तल तल यार, आमा के देखिन्छ यहाँबाट यार, के देखिन्छ यार। ओ गाइज बाटो छैन, बाटो छैन, बाटो छैन। इच्छा कामनाको इच्छा हो कि हो के हो के हो? फाइनली गाइज इच्छा कामनाको अलिकति डिस्टेन्स माथि आइपुगेको छ हामी चाहिँ। जुन तल बादलहरू चाहिँ मजाले देखिरहेको छ यहाँबाट नि है, खतरासँग देखिरहेछ। हाम्रो टार्गेट चाहिँ उ त माथि डाँडा स्कुल छ होइन, अनि त्यहाँसम्म पुग्ने कि भन्ने कुरो हो। बल्ल अलिअलि सुन्तला बारीहरू देखिँदैछ है। इच्छा कामनामा सुन्तला चाहिँ अति दामी फल्छ अरे भन्ने कुरो। जुन गाइज यो चाहिँ देखेको तलको पार्ट है, इच्छा कामनाबाट तल देखिने भ्यू है। यो चाहिँ अति हामी आएको तलको बाटो हो। सर गाइज यार यस्तो खतरा देखिरहेको छ यार। तल चाहिँ अति बबल भिड छ गाइज है, एकछिन भिड पनि देखिहाल्छु म। जुन तल चाहिँ यो गाइज यार यस्तो खतरा भिड कि तल त, आपो यो जमानामा पहिरो गएर बसे जस्तो ठाउँ जस्तो लाग्यो मलाई चाहिँ। घाम पनि भर्खर निस्किरहेछ है, हाम्रो भान्जा अगाडि पुगिसके, त्यही भएर अब चाहिँ म पनि भागिहाल्छु है। यो पुरै सुन्तला गाइस यो देखेको जति चाहिँ।
बाटोमै सुन्तला गाइज, गाइज हेरामा सुन्तला नि गाइज, सुन्तला घारी है। यो हो नि त पारा भने गाइज सुन्तला। आम्मा लपक्कै रातै रातै सुन्तला घारी चाहिँ बबाल है, पुरै सुन्तला घारी है। यो तलको कति बुटोहरूमा चाहिँ टन्नै रहेछ अझै सुन्तला, झपक्कै लपक्कै है बबाल सुन्तला बसिरहेको छ गाइज। अति दामी के गाइज घाम यार। ओ my God, oh my God guys यार, मेरो बिस्ट यहाँ अगाडि घाम, भर्खरको झुल्की घाम, एक फोटो हानिदिनु मन लाग्यो अहिले। वाह वाह, बिहानको झुल्की घाम है गाइज। अनि तल बादल। हाम्रो यहाँ चाहिँ दामी गाउँ रहेछ है, गाउँ माथि हाइटमा चाहिँ वाह क्या मजाको पुरानो डिजाइनको घरहरू होइन, मकैको कुन्नी पनि लगाएर राखिरहेको छ है। बाँदर चाहिँ नआउँदो रहेछ कि हो जुन गाइज। असम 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 भ्यू आयो गाइज, जति बवाल देखिरहेको, जति हाइटमा जान्छु नि होइन त्यति मजाले देखिरहेको छ क्या। सुन्तला बारी के गाइज, ए म लडा कति हो सुन्तला बारी, आमामामा ओ गड यार सुन्तलाको बारी, आमामा यार ये लट्स अफ सुन्तला गाइज यार, लट्स अफ सुन्तला यार। यो हो नि त पारा यार, सुन्तला खेती गर्ने पारा त यार। ओ गड यार, यहाँ त गाई गोठ पनि हो। ओ माका क्या दामी है, क्या खतरा देखिरहेको के। अति बाबाले एकचोटि हेरिदिनु गाइज, मेरो बिस्ट यहाँ यार, उताबाट घाम यार, यस्तो खतरा फोटो कहाँ खिच्न पाउँछ यार। हाम्रो एबी चाहिँ कहाँ पुगिसक्यो है। म चाहिँ यहाँ एकछिन हेरेर रमाइदिएँ एक्लै। जुन तलको डाँडा चाहिँ अति दामी, बल्ल माथि आउँदैछ। वाह जीवन त होइन, डाँडामा घर भएको फाइदा। फाइनल गाइज, अहिले म इच्छाकामना मन्दिर जाने बाटो यता है, अब उता कहाँ पुग्छ थाहा छैन। इच्छाकामना मन्दिर, हामी चाहिँ मन्दिरतिरको डाँडामा जाने। हाम्रो एबी मोटो भ्लग चाहिँ माथि पुगिसकेको रहेछन्। म चाहिँ बिचमा आफ्नै पाराले फोटो खिच्दा खिच्दा है। हो गाइज, घाम चाहिँ अति बबाल लाग्यो है। तलतिरको गाउँहरू नि अति दामी छ है। हो मा लड बाटो यार गाइज यार, बाटो ए माका माउन्टेन रेन्ज पनि मजाले देख्दो रहेछ गाइज। आमाका गाइज यार, यो डाँडो क्या टलक्कै घामले थुम्की डाँडा छ है, थुम्की डाँडा। ल ल गाइज, कति हाइटमा आएको यार हामी यार।
वा फर्सी, कति धेरै फर्सी, त्यस दामी छ है। बिहानको फर्स्ट घाम नै मजाले लाग्दो रहेछ है। मकै अनि पुरानो डिजाइनको घर, यो हो नि त लाइन। वाह वाह, look at the view guys यार, अति बवाल छ नि त गाइज, अति दामी लाग्यो मलाई यो डाँडा चाहिँ। यो हो नि त गाइज भ्यू भनेको। गाडी नि यहीँसम्म आउँदो रहेछ, क्या दामी भ्यू है। स्पेसल ठाउँ त यहाँ रहेछ नि त गाइज यार, क्या चिटिक्क परेको घर यार। असमै यो पुरै हिमाल देखिने भ्यू रहेछ है, भ्यू पोइन्ट टाइपको अलिअलि देखिरहेछ। गोप्रोले भ्याइन होला, पुरै दामी हिमाल देखिन चाहिँ देखिन्छ। अनि यो माथि डाँडामा जाऊँ न होइन, कस्तो देखिन चाहिँ त्यहाँको भ्यू पनि हेरौँ। फाइनली हामी चाहिँ जुन यो रोडको इन्डिङ एउटा पार्कसम्म पुगेको थियौँ। अनि त्यो पार्कहरूमा यताउति सोद्धा चाहिँ माथि एउटा मन्दिर छ अरे भन्ने कुरा आयो होइन। अनि त्यो मन्दिरको नाम चाहिँ इच्छाकामना रहेछ, जुन अहिले चाहिँ बन्दै गरेको छ भन्ने पनि कुरा सुन्यौँ हामीले। बाहिरबाट भए पनि हेरेर आउँ कस्तो छ के छ मन्दिर होइन। अब यहाँसम्म आइसकेपछि 2-3 मिनट हिँड्न नसक्ने भन्ने कुरो भएन। अनि त्यही भएर हामी चाहिँ मन्दिरतिर लाग्दैछौँ। फाइनल गाइज हामी यो हाइटमा आइपुगेर नि होइन। अनि यहाँ रहेछ एउटा इच्छाकामना मन्दिर भन्ने है, जुन यो मन्दिरको नाम रहेछ स्पेसल यो इच्छाकामना भन्ने चाहिँ मनोकामना जस्तै इच्छाकामना है। यो दिदीबहिनी हुन् कि जस्तो लागिसक्यो मलाई, मनोकामना र इच्छाकामना चाहिँ है। एकदम बस्यो। मन्दिरको सिनेमेटिक सर्टहरू पनि हेर्नुभयो होला है। ठाउँ चाहिँ एकदम मजाको छ है। हामी आउन अझ अलिकति ढिलो भएछ है। ठाउँ चाहिँ अति दामी नै छ है। अझ टाइममा आएर नभए अझ एकदम टाइम मिल्छ भने चाहिँ वान नाइट बस्ने गरी आयो भने चाहिँ मलाई चाहिँ एकदम बेस्ट लाग्यो है। ठाउँ चाहिँ डाँडा काँडा हेर्न चाहिँ अति दामी नै छ क्या, यस्तो बवाल देखिन्छ नि डाँडा काँडा त गाइज है। माझगाउँ स्कुल रहेछ माथि चाहिँ, माझगाउँ स्कुलबाट अलिकति तल झरेको थिएँ है। अनि बल्ल मजाले बादलहरू माथि आइरहेछ। ए माका फाइनली गाइज तलको अति दामी कुहिरोहरू माथि माथि आइरहेछ है। लेयर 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 बल्ल देखिरहेछ क्या खतरा। यहाँको स्पेसल खेती भनेको चाहिँ सुन्तला रहेछ है। ऊ त्यो माथि डाँडाको स्कुलबाट हामी तल झरेको माझगाउँ मावि भन्ने है। कुकुरको भोटे बच्चा आयो भन्छ अरे। सुन्तला बेच्ने हेरे यत्रो उ गरेर राखेको हुनु रहेछ अनि देख्नु क्रेट लिएर आएछ कान्छाले सुन्तला टिप्नलाई हो। सुन्तला टिप्न ल्याएको हो। हो, कति वर्ष भयो तिमी?
एक वर्ष।
1 वर्ष भयो।
फुल्ले होइन, यस मान्छेमा भने कोही इन्जिनियर छ, कोही
हो,
तपाईँ आउनुहोस् खानलाई।
म
टिपेको बेग्लै हुन्छ होइन, भइभन्दा रिसेसी बेग्लै हुन्छ।
बेग्लै हुन्छ है।
खाऊ खाऊ, तपाईँहरू कहाँ कहाँ मान्छे कहिले आयो?
कहाँ लड्छु भन्दा म नि सुन्तला बारीमै हुर्किए मान्छे हो नि पहिला त।
रमाइलो पो लाग्यो मलाई।